हेलो एभ्रिबडी, नमस्ते सबैजनालाई। हेर्नु न आज चाहिँ के बनिँदैछ भने आज चाहिँ मिठो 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 अचार बनिँदैछ। अनि यो अचार चाहिँ अदुवा, लसुन अनि त्यहाँदेखि करेलाहरू सबै मिक्स गरेर सुकाएर अनि कोपी सबै मैले सुकाएर मजाले सुकाएर सुक्खा बनाएर चाहिँ अनि यसमा केराउ अनि के अरे खोर्सानीको पेस्ट हालेर बनाइदिँदैछु। अनि यो अचार चाहिँ स्पेसल्ली मेरो भाइको लागि, किनकि मैले चाहिँ भोलि उसलाई यो सबै अचारहरू प्याक गरेर, घिउहरू प्याक गरेर चाहिँ मैले उसलाई पठाउनु पर्नेछ। ऊ चाहिँ जाँदैछ बेङ्गलोर, त्यो पनि अब 2-3 वर्षको लागि नै होला सायद, अब कति टाइमको लागि बस्ने हो। यस्तै छ। अब म चाहिँ नानीलाई खानाहरू दिएर अनि उता मेरो कामहरू सकेर अनि भोलि चाहिँ म जाँदैछु माइत। माइत जान भनेपछि कतिजना एक्साइटेड हुनुहुन्छ भन्नुहोस् त? म चाहिँ एकदमै धेरै एक्साइटेड, माइत जान भनेपछि एकदम धेरै एक्साइटेड। म चाहिँ माइत प्रायः गइ नै रहेको हुन्छु, र पनि माइत जान भनेपछि अगाडि दिनदेखि नै भोकै नलागे जस्तो हुन्छ क्या। अब के भएर हो त्यो कुनै, किन यति धेरै प्यारो लागेको हामी छोरी मान्छेलाई चाहिँ माइत। अनि यो अचार प्याक गरेर चाहिँ मैले अगाडि नै बनाएको अचारहरू पनि छ, त्यो पनि सब प्याक गर्नुपर्ने छ। म चाहिँ 2-3 वटा अचारै प्याक गरेर पठाइदिन्छु, किनकि अब बाहिर बस्दाखेरि बाहिरको खाना हुन्छ, कम्पनीको खानाहरू हुन्छ। अब त्यतिखेर चाहिँ यसो घरमा बनेको अचारहरू भयो भने पनि अलिक खाना रुच्छ नि त है, मलाई चाहिँ त्यस्तो लाग्छ। अनि मलाई चाहिँ मेरो भाइ एकदम धेरै प्यारो, एउटा मात्रै भाइ भएर पनि होला एकदम धेरै प्यारो लाग्छ। काहीँ नगइदिए हुन्थ्यो, घरमै बसिदिए हुन्थ्यो जस्तो लाग्छ। अब त्यस्तो भनेर पनि भएन नि त है गाइस, कमाउनै पर्यो, जमाउनै पर्यो, काम त गर्नै पर्छ। म चाहिँ भर्खर भर्खरै विदेशबाट आएको, अस्ति दसैँमा आएको, र पनि अब बाहिरको लागि प्रोसेस त भइरहेछ, र पनि त्यति बेरसम्म के खाली बस्नु भनेर ऊ चाहिँ बेङ्गलोरतिर दादाकोमा त्यहाँ क्याफेमा काम गर्नलाई चाहिँ ऊ जान आँटेको छ। अब त्यतै राम्रो भयो भने त अब त्यतै पनि बस्न सक्छ, आउन पनि सक्छ। अब अचारहरू सबै बनाइसकेर चाहिँ मलाई घिउ पनि खानु छ। नानीलाई चाहिँ खाना दिइसकेँ, हामीले चाहिँ कसैले खाएको छैन गाइस खाना। अब नानीलाई खाना दिइसकेँ, अब म चाहिँ साग भुट्ने छ, सागहरू भुटेर अनि चाहिँ हामी पनि खाना खान्छौँ। घिउ खानुपर्ने छ, घिउ खाँदै साग बनाउँछु भनेर चाहिँ सोच्दैछु। घिउ काट्दैछु, साग बनाउँदैछु। यो चाहिँ 2 किलो घिउ मेरो भाइको लागि काटिदिएको। अस्ति चाहिँ मैले मेरो हस्बेन्डलाई पनि पठाइदिएको थिएँ अचार। अब आज चाहिँ भाइको लागि यो सबै काम सकेर चाहिँ मेरो छोरा भएको ठाउँमा जान्छु म। ऊ चाहिँ हेर्नु न यहाँनिर उसको बाबाको फोटो खालि भित्ताबाट निकालेर बाबा भन्छ, माया गर्छ। अनि अर्को चाहिँ को हो नानी भन्नु भने ऊ चाहिँ भाइ भन्छ। अब म चाहिँ लागेँ भोलिपल्ट माइततिर। म चाहिँ बिहानको 9 बजीतिर हिँडेको थिएँ। मेरो माइत चाहिँ पथरी हो। पथरी टाढो चाहिँ अहिलेको टाइममा चाहिँ एकदम धेरै टाइम लाग्छ क्या, बाटोले गर्दाखेरि नि यति धेरै धुलो छ नि फेरि। आमामा मेरो नानी चाहिँ निद्दै हाल्छ। फाइनली म पुगेँ। पुगेर चाहिँ मेरो सबैभन्दा पहिला काम भनेको चाहिँ फुल हेर्ने। अस्ति रोपेको फुल कत्रो भयो, कस्तो भयो, अरू फुलहरू कस्तो भयो, सबै हेर्ने मेरो चाहिँ काम त्यही हुन्छ अहिले चाहिँ। अब मेरो भाइको जाने टाइम पनि भयो। त्यतिखेर चाहिँ ट्याक्कै मेरो नानी उठेछ क्या, सुतेको थियो। हेर्नु न अब के भन्छ, यस्तै यस्तै नै भइरहेछ गाइस। भाइको जाने टाइम भइरहेछ, नरमाइलो लागिरहेछ, र पनि अब के गर्नु र है, हाँसेर बिदा गर्नुपर्छ। मामा भान्जाको माया। मेरो नानी चाहिँ एकदम धेरै क्लोज छ क्या उसको मामासँग। उसलाई चाहिँ भनेको जन्मेदेखि उसले अस्ति दसैँमै भेटेको होला सायद उसको मामालाई।
ल आऊ। आमामामामा मुतेर
जन्मिनेदेखि उसले दसैँमै भेटेको, बाहिर थियो नि त मेरो भाइ चाहिँ। अनि आउने बित्तिकै मानेको क्या, आउने बित्तिकै मानेको।
कहाँ जाने? यता जाने हो। ला बुवाले हेरौँ हो।
त्यहाँदेखि ऊ चाहिँ एकदमै धेरै एट्याच।
हो ऊ ला
मेरो मम्मी चाहिँ ल्याङफ्याङ भएर अब हिँड्ने बेलामा मम्मीलाई चाहिँ काम गर्नुपर्छ फेरि जहिले, भाइ मात्रै जाँदाखेरि होइन क्या। जस्तो म अब माइत आएको छु नि, म घर जाने टाइममा पनि मम्मी चाहिँ यस्तै हो, काम गरिरहनुहुन्छ, सायद बिजी हुनुभएको होला जस्तो लाग्छ क्या मलाई चाहिँ। के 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 गरिराख्नु भएको हुन्छ, त्यति धेरै बोल्नु पनि हुन्न।
फेरि मुतिदियो तुरुरुरुरुरु
त्यो टाइममा चाहिँ मलाई पनि साह्रो नरमाइलो लाग्छ। त्यही भएर गाइस, माइत गएपछि घर फर्किने टाइममा चाहिँ अहिले झन् नानी भएपछि चाहिँ यति धेरै एट्याच हुँदो रहेछ नि माइतसँग नानीले गर्दाखेरि।
ला ऊ पो खुसी हुँदैछ हेर्नु नि यहाँ। ला ला
मेरो भाइ चाहिँ बाई गर्दै जान्छ अब, बाई।
छिटो जा ल जा।
मेरो नानी चाहिँ एकदम रोयो क्या जाने भनेर, हजुरबासँग जाने, मामासँग जाने।
ढिलो भएको बेलामा नगर न हौ, कति केटी हौ। यो मुतेर हेर्नु न, त्यहाँ एउटा कस्तो काहीँ खाली छैन।
मम्मीले चाहिँ लिएर आउनुहुन्छ, सु पनि गरेछ त्यहीँनिर, हेर्नु न। मम्मीले लिएर आउनुहुन्छ र पनि मम्मी पनि हिँड्न अनि मामाहरूसँग सबैसँग जाउँ भन्छ क्या उसले चाहिँ।
मामालाई बाई गरिदे लु, बाई गरिदेऊ नि त लु, छिटो बाई बाई गर लु, बाई बाई।
उठ्ने बित्तिकै पनि हेर्नु न, झन् ऊ निदाइराखेको थियो भन्दा उठेर उसले मामालाई यति धेरै कुट्यो नि, ऊ जहिले उठेर उसले सबैभन्दा पहिला बेडमा मामालाई हेर्छ क्या, मामालाई आएको बेलामा चाहिँ।
ला खै तँलाई लगे लगे तँलाई।
अनि बाहिर आएर बुवाको सिटी हेर्छ। अब चाहिँ उसलाई घाममा राखेर मैले सुन्तला दिँदैछु। सुन्तला चाहिँ यति मन पराउँछ मेरो छोराले, यति मन पराउँछ। अनि आज चाहिँ मेरो व्रत पनि थियो, मम्मीले चाहिँ तरुल र चिया ल्याइदिनु भएछ, अहिले चाहिँ मैले त्यही खाएँ। अनि मामालाई पकाइदिएको पुरी चाहिँ भान्जाले खाँदैछ, हेर्नु न पुरी खाँदैछ। मेरो भाइले चाहिँ रातिको लगभग 9 बजीतिर फोटो पठाएछ क्या, खाजा खाँदैछौँ भनेर। मलाई चाहिँ टेन्सन हुन्छ भनेर। अनि मैले पनि अब खाजा नुहाइसकेपछि दाइसँग बात मारेँ। अनि मेरो नानी चाहिँ सुतिरहेको, हेर्नु न मेरो नानीको चाहिँ लोरी यस्तो हुन्छ क्या, जहिले हा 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 गर्दै उसले हाँसिरहेको छुटाउँछ। ओके गाइस, बाई बाई। अब यस्तो यस्तो भिडियो लिएर फेरि फेरि पनि भेट्ने नै छु। अनि गाइस, सबैजनाले मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, सेयर गरिदिनु होला। तपाईँहरूलाई मेरो भिडियो मनपर्छ भने सेयर गरिदिनु होला। अनि यस्तो यस्तो भिडियो लिएर म फेरि फेरि पनि आउने नै छु। मेरो मिनी भ्लगलाई एकदम धेरै माया गरिदिनु होला गाइस। मैले भ्लग त अगाडि त्यति धेरै बनाएको छैन, मैले भर्खर भर्खरदेखि नै बनाउन सुरु गरेको हो। हेरौँ अब म कति टाइमसम्म कन्टिन्यू।